हेलो गाइज, सो म अहिले हार्वर्डको CS50 course गर्दैछु होइन, कम्प्युटर साइन्सको। सो यसमा चाहिँ मैले सी प्रोग्रामिङ ल्याङ्ग्वेजको जति पनि लेक्चरहरू छ तिनीहरू सबै कम्प्लिट गरिभ्याएँ होइन। टोटल 6वटा लेक्चर छ सीको। सो त्यति मैले सब कम्प्लिट गरिभ्याएँ। सो म आजको भिडियोमा चाहिँ के के सिकेँ मैले यो 6वटा लेक्चरमा भनेर भन्छु है। सुरुमा CS50को हल्का इन्ट्रोडक्सन दिउँ है। CS50 चाहिँ हार्वर्डको कोर्स होइन कम्प्युटर साइन्सको इन्ट्रोडक्सनमा, र यो चाहिँ युट्युबमा फ्री छ होइन, फ्री कोड क्याम्पको युट्युब च्यानलमा फ्रीमा छ। 25 आवरको कोर्स छ होइन। सो अनि यसले चाहिँ तपाईँलाई एकदमै राम्रो क्या कम्प्युटर साइन्सको एकदमै राम्रो इन्ट्रोडक्सन दिन्छ होइन। So if you are a beginner just like me होइन, then I would highly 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 suggest you होइन, यो कोर्स पढ्नु लिनु होइन। तपाईँ फ्रीमा छ, एकदमै धेरै कुरा सिकिन्छ, एकदमै राम्रो छ होइन। र टिचर पनि एकदमै राम्रो हुन्छ, डेभिड जे मलानले पढाउनुहुन्छ होइन, एकदमै राम्रो हुनुहुन्छ। भोलिन्टियरहरू युज गरेर एकदम भिजुअल्ली एकदम राम्रोसँग होइन, एकदम मजाले बुझ्ने गरी पढाउनुहुन्छ होइन। So I would highly suggest you all to check it out once होइन। र यदि लिङ्क चाहियो भने म डिस्क्रिप्सनमा लिङ्क पनि हालिदिन्छु यो कोर्सको। सो लेक्चर 0 थियो स्क्रैच होइन। यसमा चाहिँ हामीले ग्राफिकल ल्याङ्ग्वेज स्क्रैच चलायौँ होइन अलिकति, र एकदम मजा आयो त्यो चलाउँदा। त्यहाँ चाहिँ अरू बेसिक कन्सेप्टहरू जस्तै कि स्युडो कोड भनेको के हो, फङ्सन भनेको के हो, कन्डिसनल भनेको के हो, लुप भनेको के हो, बुलियन एक्सप्रेसन भनेको के हो, यस्तो कुराहरू सिक्यौँ होइन। एन्ड then त्यही हो, लेक्चर 0 त्यही थियो। Then lecture 1 C, यसमा हामीले अझ अरू कन्सेप्टहरू जस्तै कि सोर्स कोड भनेको के हो, मसिन कोड भनेको के हो, कम्पाइलर भनेको के हो, हेडर फाइल भनेको के हो, प्रिन्ट एफ, त्यहाँपछि डिफ्रेन्ट टाइप्स अफ लुप्स, अघि चाहिँ लुपको बारेमा सिक्यो, यसमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ लुप्सहरू सिक्यो। Then कमेन्ट्सको बारेमा सिक्यौँ हामीले। Then CS50ले चाहिँ भिएस कोडलाई क्लाउड बेस्ड भर्जनमा राखेर सिकाउँछ होइन, जुन चाहिँ एकदम हेल्पफुल हुन्छ होइन। सो हामीले त्यो क्लाउड बेस्ड भर्जन सेटअप गऱ्यौँ भिएस कोडको, then terminal section चलाउनु सिक्यौँ होइन। एन्ड then त्यही थियो lecture 1। Then lecture 2 arrays, यसमा चाहिँ हामीले कम्पाइलिङको प्रोसेस सिक्यौँ, डिकम्पाइलिङ सिक्यौँ, त्यहाँपछि भिएस कोडमा डिबगिङ गर्न सिक्यौँ, then data type सिक्यौँ, array, string, exit status, cipher, यिनीहरू बेसिक कन्सेप्टहरूको बारेमा सिक्यौँ होइन। So yeah, that was lecture 2। And then lecture 3 algorithm. यो चाहिँ I would be really honest है, मैले खासै त्यस्तो साह्रो धेरै बुझेको थिइनँ है, मलाई एकदमै अलिक टफ लागेको थियो होइन। या त्यही हो। यसमा हामीले रिकर्सनको बारेमा सिक्यौँ, मैले त भनिदिइहालेँ कि क्लियर गर्नुपर्छ भन्ने कुरा। सो यसमा रिकर्सनको बारेमा सिक्यौँ, त्यहाँ सी सर्टिङको टाइप्सहरू जस्तै कि selection sorting, bubble sorting, merge sorting र अरू टन्नै कुराहरू सिकेको थियौँ होइन, जुन मैले कति धेरै बुझिनँ पनि, I would be honest होइन। बट यहाँ एकदम राम्रो थियो यो पनि है, अलिअलि टफ, अलिअलि कम्प्लेक्स, बट या मजाको थियो। Then lecture 4 memory है, यसमा चाहिँ हामीले हेक्साडेसिमल नम्बर्सको बारेमा सिक्यौँ, जसलाई कि बेस 16 पनि भनिन्छ। Then पोइन्टर्सको बारेमा सिक्यौँ होइन, पोइन्टर is like एकदमै इम्पोर्टेन्ट टपिक होइन, एकदम I think यो मेरो दिमागमा अझै पनि बसिरहेको छ है, किनकि त्यति बेलामा पोइन्टर पढाउने बेलामा होइन, सरले एकदमै मजाले होइन त्यहाँ इम्फेसिस दिएर पढाउनु भएको थियो होइन। सो या एन्ड then म्यालकको बारेमा सिक्यौँ, भ्यालुइन्डको बारेमा सिक्यौँ, बट पाइथनमा पोइन्टर हुँदैन है, I know that है, त्यति चाहिँ थाहा मलाई। त्यहाँपछि पोइन्टर इम्पोर्टेन्ट कन्सेप्ट हो, बट पाइथनमा पोइन्टर हुँदैन, I know that, त्यति चाहिँ। सो या अर्को म्यालकको बारेमा सिक्यौँ, भ्यालुको बारेमा सिक्यौँ, गार्बेज भ्याल्यु भनेको के हो यो सिक्यौँ, एकदम भिजुअली एकदम मजाले सिकाउनु भएको छ यो सब कुरा, सो एकदमै मजा आउँछ होइन। Then स्कोपको बारेमा सिक्यौँ, अनि या त्यही हो lecture 4, that was lecture 4। And then lecture 5 data structures, यसमा हामीले रियालकको बारेमा सिक्यौँ। Then different data structures जस्तै कि link list, key, value, hashing एकदमै इम्पोर्टेन्ट टपिक हो, सुनिराखेको होइन मैले, यसो सोसियल मिडियातिर सुनिरहन्छ। सो या यस्तै यस्तै टपिकहरू बारेमा सिक्यौँ होइन। एन्ड या ओभरअल अहिलेसम्मको एक्सपिरियन्स भन्नुपर्दा it was really good. And finally अब वाट्स नेक्स्ट है त, यो 6वटा लेक्चर त सक्यो, अब यसपछि के छ यो कोर्समा? यसपछि छ नयाँ programming language Python, yes, and I am really really excited for that होइन। सो या पाइथनलाई एकदमै राम्रो भनिन्छ, एकदम बिगिनर फ्रेन्डली ल्याङ्ग्वेज भनिन्छ होइन। So I am really excited to learn that and I am really excited to see होइन डेभिड जे मलानले कसरी पढाउनुहुन्छ त्यो होइन। So yeah guys, that was it for today's video and yeah, that's it.